5 नम्बर, पाँचौं साइन, पाँचौं लक्षण बाइबलले बताउँछ, उसले आफ्नो कमजोरी भन्न शर्माउँदैन। 5 नम्बरको बुँदामा उसले आफ्नो कमजोरी भन्न शर्माउँदैन। कसरी? हामीलाई के लाग्छ भने नि, घरेलु सङ्गतिमा, चर्चमा विश्वासीलाई यदि हामीले केही कुरा हाम्रो घरको कमजोरी भन्यो भने चाहिँ यसले मलाई हेप्छ, नराम्रो मान्छ भनेर कतिवटा हाम्रो जीवनमा गडबडीहरू भए पनि हामी सेयर गर्दैनौँ। किन थाहा छ? किनकि हामीमा विनम्रताको कमी हुन्छ। पृथ्वीका अधिकांश मान्छेले आफ्नो कमजोरी लुकाउँछ, यहाँसम्म कि विश्वासीले पनि। पृथ्वीमा अधिकांश मान्छेले आफ्नो गल्ती, आफ्नो कमजोरी र आफ्नो कुराहरू भन्नलाई शर्माउँछ, लजाउँछ, डराउँछ। किनकि त्यो भनेपछि यो कमजोर रहेछु भनेर बुझ्छन् भनेर, म कुन अवस्थामा उभिएको रहेछु भनेर जानकारी गर्छन् भनेर उसले चाहिँ आफ्ना कुराहरू लुकाउँदै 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 बस्छ। कथाले मागेको बेलामा आफैलाई आफ्नो कमजोरी भन्न पनि सक्ने हृदय हुने चाहिँ विनम्र व्यक्तिले मात्रै सक्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। कतिजना घरेलु सङ्गतिमा हिँड्नुहुन्छ, राम्रो कुरा हो। म सबै परिवारसँग एकदम चिनजानमा छु। कतिपय व्यक्तिले घरेलु सङ्गतिमा विषय नै राख्दैनन्। किन थाहा छ? घरेलु सङ्गतिमा मैले यस्ता घरका कुरा, साना साना कुरा, मेरा छोराका कुरा, मेरा छोरीको कुरा, मेरा बुहारीका कुरा, मेरो घरको गडबडीको कुरा बताएँ भने मेरो घर नराम्रो रहेछ थाहा पाउँछन् भनेर, मलाई तुच्छ गन्छन्, मलाई नराम्रो भन्छन् भन्ने अहङ्कार टुट्छ भनेर घरेलु सङ्गतिमा विषय नराख्ने मान्छे पनि भेट्छु मैले। तपाईँको परिस्थिति बिग्रेको छ भने विनम्र व्यक्तिले सबै खोलेर भन्छ, लजाउँदैन त्यो व्यक्ति भन्न। लजाउने भनेको त त्यो व्यक्ति हो जो व्यक्ति घमण्डी छ। आफ्ना कमजोरी पनि बताउन ऊ पछि पर्दैन। कतिजना मण्डलीमा मैले पास्टरहरू देख्छु, एल्डर डिकनहरू देख्छु, जिन्दगीमा कहिले पनि क्षमा मागेको, पश्चाताप गरेको मैले देखिनँ कतिजनामा। पास्टर पनि एउटा मान्छे हो, उसको जीवनबाट नि भुल गल्ती हुन सक्ला, तर भुल गल्ती भयो भने आफ्नो कमी कमजोरीमा पश्चाताप गर्न पनि पछि पर्नु हुँदैन। पास्टर पनि मान्छे हो, पास्टरबाट पनि गल्ती हुन सक्छ साना ठुला, तर भयो भने उसले गल्ती स्वीकार गर्न, आफ्नो कमजोरी भन्न पनि ऊ लजाउनु हुँदैन। मैले कतिपटक तपाईँलाई भन्छु, मेरो छोरीको लागि प्रार्थना, मेरो परिवारको लागि प्रार्थना, मेरो लागि प्रार्थना गर्नुहोस् भन्छु। कतिवटा मण्डलीमा मैले देख्छु मेरो लागि प्रार्थना गरिदिनुहोस् पास्टरहरूले भन्दैन, तर म त्यो खालको मान्छे परिनँ। म के भन्न चाहन्छु भन्दा, मेरो घरको सबै अवस्था तपाईँलाई जानकार छ। मेरै घरको छेउमा विश्वासी बहिनी हुनुहुन्छ। मैले मेरो छोरालाई सम्झाउनु पर्यो भने पनि मेरो छिमेकी राखेको छु। मैले अस्ति सानसानो दुई तिनवटा परिवारलाई मेरो घरमा राखेँ। मैले बताएँ कि बताइनँ कतिजनालाई थाहा छ। मैले नबताएर लुकाए पनि हुन्छ, तर विनम्रताले आफ्नो कमजोरी, आफ्नो सानो कुरा पनि बताउँछ, सेयर गर्छ, सुधार गर्छ। तर कतिजनाको बानी हुन्छ आफ्नो चुइक्क आफ्नो घरको कमजोरी नबताउने, अरूकोलाई मात्र कमजोरी देखाउने, भित्रपट्टि भण्डाफोर भएको हुन्छ, मारामार भएको हुन्छ, हानाहान भएको हुन्छ, तछाड मछाड चलेको हुन्छ। घरेलु सङ्गतिमा सबै राम्रो छ, परमेश्वरलाई धन्यवाद, सबै राम्रो छ भन्छ। भित्र राम्रो छ, त्यहाँ भित्रभित्रै भङ्गानो भएर, भङ्जालो भएर, पानी चुहेर, गडबडी भएर अब त्यहाँ खतमै भएर बर्बाद हुन मात्रै बाँकी भएको हुन्छ। घरेलुसँग त्यहाँ सबै ठिक छ भन्छ। किन थाहा छ? उसले आफ्नो कमजोरी बताउन डराउँछ, हे डराउँछ। किन थाहा छ? म सानो हुन्छु भन्ने अहङ्कारको बाँध टुट्छ। म साइकोलोजीबाट भित्रबाट गहिरिएर तपाईँलाई गर्दैछु, हेर्नुहोस् है, म साइकोलोजी रूपमा जाँदैछु, त्यो अहङ्कारको बाँध टुट्छ। म भन्ने जुन बसेको छ नि भित्र, अहिले त ऋषि धमला जस्तो भयो क्या, होइन? अहिले त ऋषि धमला जस्तो आयो नि मेरो आवाज त, होइन? ठ्याक्कै आयो है त्यस्तै, कस्तो मिल्यो है स्वर अहिले।
प्रभुलाई धन्यवाद, कसैको स्वर मिल्न गएछ। आज जनता जान्न चाहन्छन् भन्छ नि, त्यस्तै आयो कि अघि थोरै ट्युन आयो कि। धन्यवाद प्रभुलाई। यहाँ पनि विश्वासी जान्न चाहन्छन्, पास्टर जान्न चाहन्छन्, परमेश्वर जान्न चाहनुहुन्छ। को व्यक्ति विनम्र छ र को व्यक्ति बिठ्याङ्ग्रिया छ। विनम्र व्यक्तिले आफ्नो कमजोरी भन्न लजाउँदैन, डराउँदैन। तर घमण्डी व्यक्तिले मेरो यो कुरो थाहा पायो भने त मलाई मान्छे गन्दैन भोलिबाट, जुन आदर त्यसले मलाई गरेको थियो यो कुरो थाहा पायो भने त त्यो आदर पनि चट, इज्जत पनि चट, सबै कुरा फट, अनि म चाहिँ त्योभन्दा सानो भइदिन्छु भन्ने खतराले आज आफ्नो कमजोरी पनि उसले लुकाउँछ। अब उदाहरण दिउँ यसुलाई, यूहन्ना 5:19, book of John chapter 5 and verse 19। हामी त्यहाँ हेरौँ त के देख्छौँ, बाइबलले के येशूले के भन्नुभयो हेर्नुहोस् त, आफूलाई कस्तो बनाउनु भएको छ उहाँले। ल
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन।
भन्नुभयो सक्दैन अरे।
पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ। किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ।
ओहो, कति विनम्र हाम्रो येशू। उहाँले आफ्नो कमजोरी नभए पनि उहाँले आफूलाई कमजोरी महसुस गर्दै हुनुहुन्छ। कति यो खण्ड तपाईँ याद गर्नुहोस् है, राम्रोसँग ख्याल गर्नुहोस् त, 5:19 पद उहाँले कति अनौठो कुरा बोल्नु भएको छ। यसो भन्नुहुन्छ उहाँले, यसो भन्छ है, साँच्चै म तिमीहरूलाई, तपाईँले मलाई हेर्नुहोस् है, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही पनि गर्न सक्दैन। येशूले केही गर्न सक्नुहुन्थेन? भन्नुहोस् त, येशूले केही गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? उहाँले सबै कुरा गर्न सक्नुहुन्थ्यो। उहाँले 7,000लाई खुवाएको होइन 5 रोटी 2 माछाले, उहाँले आँधीलाई रोकाएको होइन, लाजरसलाई ब्युताएको होइन, युटिकसलाई ब्युताएको होइन, याइरसको छोरीलाई ब्युताएको होइन। उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, तर उहाँले आफूलाई कति सानो बनाउनुहुन्छ। पुत्र आफैले केही पनि गर्न सक्दैन, पिताले दियो भने गर्छु, दिएन भने गर्दिनँ। उहाँले आफ्नो कमजोरी नभए पनि आफ्नो कमजोर जस्तो देखाउनुहुन्छ शास्त्री र फरिसीको अगाडि। किन? किनकि येशू विनम्र हुनुहुन्थ्यो। सबैले भनौँ न, येशू विनम्र हुनुहुन्थ्यो, येशू नम्र हुनुहुन्थ्यो, येशू विनम्र हुनुहुन्थ्यो। र त मैले केही पनि सक्दिनँ भन्नुहुन्छ, म केही पनि गर्न सक्दिनँ भन्नुहुन्छ। कस्तो अनौठो वचन छ यो, मलाई साह्रो मनपर्छ यो खण्ड। पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ। पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। उहाँले यो खण्डमा भन्न खोज्दै हुनुहुन्छ, म एकदम शक्तिशाली मान्छे होइन, म पिताबाट स्वचालित छु। हलिउड र बलिउडमा कलाकारहरू के एक आपसमा भेटे भने के गर्छन् तपाईँलाई थाहा छ? एउटाले अर्कोलाई चाहिँ मभन्दा राम्रो भनेर भन्छ क्या त्यहाँनिर। अनि कतिवटा कार्यक्रम मैले हेर्छु, सबै उत्कृष्ट छ, तर एउटाले अर्कालाई मभन्दा राम्रो, मभन्दा राम्रो, ऊभन्दा म कमजोरी, ऊभन्दा म कमजोरी बनाउँछ के। नम्र मान्छेले नि आफ्नो कमजोरी लुकाउँदैन, भन्छ, सेयर गर्छ, लुकाउँदैन। आज मैले कतिवटा परिवार देखेको छु, कतिवटा मण्डलीको विश्वासी देखेको छु, सबै कुरा कतिवटा बुँदामा राम्रै छ, तर कतिवटा कमजोरी भन्न, विषय राख्न, कुराकानी भन्न ऊ शर्माउँछ, लजाउँछ, किनकि उसलाई दम्ब हुन्छ, मैले यो कुरा भने भने म चाहिँ नराम्रो मान्छे गनिन्छु, यसकारण उसले यस्ता कुरा राख्न सक्दैन। अनि त्यो व्यक्ति आफ्ना कमजोरी भन्न लजाउँछ, उसले कमजोरी भन्दैन। अर्को उदाहरण दिउँ, जब मोसा नि ठुलो भयो नि, मोसा जब फारोको घरबाट निक्लिएर उनी इजरायली भएको ठाउँमा आउँदैन, एक दिन इजरायली र मिश्री लडिरहेका थिए। अनि उसले मिश्रीलाई मारिदियो, बालुवामा पुरिदियो र इजरायलीहरूलाई उसले करायो। त्यसपछि त्यो मारिसकेपछि त्यहाँबाट भाग्यो। त्यसपछि परमेश्वरसँग उसको इन्काउन्टर भयो, परमेश्वरसँग जम्का भेट भयो। अनि उसले भन्छ, अनि परमेश्वरले भन्नुभयो, जा तँलाई मैले शक्ति लौरो दिएको छु, अब जा तँ चाहिँ मिश्र देशमा जा र मेरा व्यक्तिहरूलाई निकास गरेर लिएर आइज।
फारो कहाँ जा भनेर भन्दाखेरि मोसाले के भन्छन् थाहा छ? म केही पनि जान्दिनँ, मलाई बोल्नै आउँदैन प्रभु। होइन, अघि नै त बोलेको थियो त मान्छे मार, तिम्रो भाइ भाइ लड्ने न्यायकर्ता बनेको थियो त अघि, तर अब जा भन्दाखेरि उसले के भन्छ? म त जान्दिनँ, मेरो उस्तो मुख पनि लाग्दैन, म बोल्न पनि जान्दिनँ भन्छ। खासमा यसले यो किन भनेको थाहा छ? एकातर्फ मिश्र राजामा मलाई मार्छन् भन्ने डर हो एकातर्फ, अर्कोतर्फ ऊभित्र विनम्रता पलाउँदै थियो। उसले आफूलाई सानो बनाउनु, म सक्दिनँ, म कमजोर छु, अनि मेरो मुख लाग्दैन भनेर उसले भन्छ। अनि परमेश्वरले त तेरो मुख कसले बनायो, तेरो नाक कसले बनायो, तेरो आँखा कसले बनायो? मैले हो, जा, तेरो मुखमाबाट म बोल्छु। अनि मोसा बल्ल अगाडि बढेका छन्। म तपाईँलाई आज पाँचौँ नम्बरको बुँदाबाट भन्न चाहन्छु, उसले आफ्नो कमजोरी भन्न कहिल्यै पनि शर्माउँदैन।